अब यहाँ लेखक भन्नुहुन्छ, ठिक अहिले जीवनको पूर्णता अनुभव गर्न सिक्नुहोस्, यही नै एकमात्र वास्तविक समृद्धि हो। त्यसैले कसैको या केहीको प्रतीक्षा गर्दा त्यसलाई मनको एउटा स्थिति झैँ छाडिदिनुहोस्। वर्तमानमै रहनुहोस्। आफूलाई त्यस अवस्थाबाट चिप्लिएको अनुभव हुने बित्तिकै सुधार गर्नुहोस्। वर्तमान क्षणमा आउनुहोस्, बस यहीँ रहनुहोस्, यहाँ रहनुको आनन्द लिनुहोस्। यदि तपाईँ वर्तमानमा उपस्थित हुनुहुन्छ भने कहिले पनि तपाईँले कसैको प्रतीक्षा गर्नुपर्ने आवश्यकता छैन। बुझिहाल्यौँ हामीले, यो वर्तमानमा बस्ने हो, नचिप्लिनुहोस् भनेको छ। यदि कसैले भन्यो तपाईँले धेरै प्रतीक्षा गर्नुभयो, त्यसका लागि म क्षमा माग्न चाहन्छु, त्यसबेला तपाईँले उत्तर दिन सक्नुहुनेछ, केही छैन, म प्रतीक्षा गरिरहेको थिइनँ, म त बस यहाँ उभिएर आफ्नो अस्तित्वको आनन्द लिइरहेको थिएँ, आफैमा आनन्द मग्न थिएँ। अब यो पनि हामीले बुझ्यौँ, वर्तमानमा बस्नु चाहिँ आफूलाई शरीरलाई हेरेर, श्वासलाई हेरेर प्रेजेन्टमा छु है भनेर युनिभर्ससँगको कनेक्सन हो, होइन? वर्तमान क्षणलाई स्वीकार गर्ने मनका केही स्वाभाविक रणनीतिहरू छन्, जुन वर्तमान क्षणलाई अस्वीकार गर्ने मनका रणनीतिहरू छन्। सामान्य चेतनाका यी चाहिँ अंश हुन्। जीवनको सामान्य अंश भएका कारण सजिलै तिनलाई नदेखे झैँ गरिन्छ। तिनीहरू हरेक दिन अतृप्तिको गहिराईमा डुबुल्की मार्छन्। तपाईँले आफ्नो भित्री मनोवेगात्मक स्थितिको निरीक्षण गर्ने अभ्यास गर्नुभयो भने कुन बेला तपाईँ अतीत या भविष्यको जालमा फस्नुभयो अथवा कतिखेर अचेतनमा डुब्नुभयो भनेर जान्न सजिलो हुन्छ। यस्तो अवस्थामा समयरूपी सपनाबाट वर्तमान क्षणमा जाग्न त्यति नै सहज हुन्छ। यहाँ के भनिएको छ भने सामान्य अचेतनका अंश भनेर मनलाई भनेको छ। मनको कुनै पार्ट पनि छैन। हाम्रो यो भौतिक इन्द्रियबाट निर्मित मन एउटा भावना हो र यो चाहिँ के हो, अचेतनको एउटा दह्रो स्तम्भ हो, जसले हामीलाई वर्तमानबाट चिप्लाएर भूत र भविष्यमा लैजान्छ। बी केयरफुल भन्ने चाहिँ यहाँ पनि केही छैन। सजग रहनुहोस्। मनसँगको सम्बन्धमा आधारित असत र अप्रसन्नता समयसँगै जिउँछन्, समयद्वारा पोषित हुन्छन्। मनलाई वर्तमान क्षण उसका लागि मृत्यु हो। समय भन्ने राइटरले भूत र भविष्यलाई मात्रै समय भन्नुभएको छ। वर्तमान त यसै पनि हामी हर पल हर घडी जे पाउँछौँ जे गर्छौँ वर्तमान हो भन्ने कुरा, भन्ने मृत्यु हो भन्ने कुरा कसलाई मनलाई थाहा छ। वर्तमानमा आउनु भनेको मनको मृत्यु हो भनेर उसलाई थाहा छ। त्यसैले मन वर्तमानदेखि डराउँछ, तपाईँलाई वर्तमानबाट बाहिर लैजाने बारम्बार प्रयास गर्छ, समयको मायाजालमा फसाइराख्ने प्रयास गरिरहन्छ। अब यो बुझियो। अब जीवन यात्राको भित्री उद्देश्य। तपाईँले भन्दै गरेको कुराको सत्यता म देख्न सक्छु, तैपनि मेरो सोच अनुसार हाम्रो जीवन यात्राको कुनै उद्देश्य त अवश्य हुनुपर्छ, अन्यथा हामी व्यर्थ यताउता भट्किरहनेछौँ। उद्देश्यको अर्थ भविष्य हो, होइन र? वर्तमानमा बाँचेर पनि हामीले भविष्यसँग कसरी सामञ्जस्य स्थापित गर्न सक्छौँ? मानौ तपाईँ कुनै यात्रामा जाँदै हुनुहुन्छ, त्यसबेला कहाँ जाँदैछु भनेर थाहा हुनु आवश्यक हुन्छ। कम्तीमा पनि कुन दिशातिर जाँदैछु भनेर थाहा पाउँदा सहयोग मिल्छ। यति हुँदाहुँदै पनि यस क्षणमा उठाइएको पाइला नै यात्राको परम वास्तविकता हो। यो तथ्यलाई नभुल्नुहोस्। एकमात्र सत्य यही हो, तपाईँको जीवन यात्राका दुई उद्देश्य हुन्छन्, बाह्य र भित्री। उहाँले बाह्य र भित्री भनेर बाहिर चाहिँ भौतिक हो, यो नाटक हो, भित्री भनेको आत्मासँगको कनेक्सन हो, यो कुरालाई बुझ्नुहोस् है भनेर इङ्कित गर्नुभएको छ है। यहाँ जीवनका बाह्य उद्देश्यहरू हुन् निर्धारित लक्ष्यमा पुग्नु, आशा गरिएको कुरा पाउनु, सोचेको कुरा गरेर देखाउनु, विभिन्न चिज प्राप्त गर्नु आदि। यस्ता उद्देश्यमा भविष्य अर्थपूर्ण हुन्छ। त्यसका लागि अहिले तपाईँद्वारा चालिएको पाइला महत्त्वपूर्ण हुनुपर्छ। भविष्यमा तपाईँद्वारा उठाइने पाइला अहिलेको भन्दा महत्त्वपूर्ण बन्यो भने तपाईँले यात्राको आखिरी उद्देश्यलाई छाडिदिनुहुन्छ, किनभने तपाईँको ध्यानको अधिकांश भाग भविष्यले खिच्छ। तपाईँ कहाँ गइरहनु भएको छ या के गरिरहनु भएको छ भन्ने कुरासँग तपाईँको उद्देश्यको कुनै लेनदेन हुँदैन। तपाईँ के र कसरी रहनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँको भविष्यसँग यसको कुनै सरोकार हुँदैन। यस लक्ष्यमा तपाईँको चेतनाको स्तर तपाईँको उद्देश्यका लागि महत्त्वपूर्ण हुन्छ। अब बाह्य उद्देश्य स्थान र समयको तेस्रो आयामसित सम्बन्धित छ भने भित्री उद्देश्य तपाईँको अस्तित्वको गहनतामा समयातीत वर्तमानको विस्तारसित। तपाईँको बाह्य यात्राका लाखौं चरणहरू हुन सक्छन्। अन्तर्यात्रामा केवल एउटै पाइला हुन्छ जुन तपाईँ ठिक अहिले बढाइरहनु भएको छ। तपाईँ यस पाइलाप्रति जति सजग बन्नुहुन्छ, यसले आफूभित्र अन्य सबै पाइला र लक्ष्यलाई समाहित गरेको छ भनेर महसुस गर्नुहुन्छ। त्यसपछि यो पाइला पूर्णताको अभिव्यक्तिका रूपमा परिवर्तन हुन्छ, महान सौन्दर्यका रूपमा परिवर्तित हुन्छ। यस अवस्थाले तपाईँलाई चैतन्यसम्म पुर्याइदिन्छ अनि निर्वाणको प्रकाश आलोकित हुन्छ। यही नै तपाईँको अन्तर्यात्राको लक्ष्य हो, निर्वाणको यात्राको पूर्णता। यहाँ उहाँले के भन्नुभएको छ भने तपाईँले लक्ष्य दुई किसिमको छ, एउटा बाह्य छ, एउटा आन्तरिक छ, जीवनसँग सम्बन्धित, चेतनासँग सम्बन्धित। चेतनासँग सम्बन्धित भनेको हामी आत्मासँग कनेक्सन हुने कुरा हो र बाह्य भनेको के हो, हामी जुन नाटकको अनुभव गर्न आएका छौँ, बाहिर जति पनि हाम्रो आर्थिक सामाजिक आदि कुराहरू छ, यो चाहिँ बाहिरी हो। अब एउटा उद्देश्य लिएर निस्कियो, त्यो मनमा कुरा खेलाएको खेलाएकै खेलाएको खेलाएकै हुँदा अब मैले एक्जाम्पलको लागि यहाँ चाहिँ सोचेको छु, अब पशुपति दर्शन साउनको सोमबार आज त पशुपति जान्छु भनेर घरबाट निस्कियो, तर पशुपति जानुको मुख्य उद्देश्य चाहिँ शङ्ख घण्टा किन्नु छ। अब जाँदा जाँदै बाटोमा एउटा एकदम राम्रो नयाँ पसल भेटियो आधी बाटोमा शङ्ख घण्टाको बेच्ने। अब उसको मुखले त भनेको थियो पशुपति जान्छु भनेर, किनभने उसको भित्रबाट आन्तरिक आत्माको शुद्धिकरणको लागि म भनेको आत्मा हुँ भन्ने त्यो भावै छैन भने बाहिरी लक्ष्यको उसको बिचबाटै पाइला मोडियो। अब शङ्ख घण्टा त्यहाँ किनिहाल्यो, किन यति अबसम्म जानु पशुपति, ऊ त बिचबाट फर्कियो, किनभने उसले अन्तर्चेतनासँगको कनेक्सनै छैन, आफ्नो अस्तित्वलाई बुझेकै छैन। पशुपति जानुको अर्थ मेरो आत्माको आनन्दको लागि, शुद्धिकरणको लागि र म आत्मस्वरूपलाई चिन्न सकौँ भन्ने एउटा प्रे गर्न पनि हुनसक्छ, दर्शन गर्ने कुराहरू हुनुपर्छ। सोमबार प्राय महिलाहरू कति गइरहेको हामी देखिरहेका छौँ, महिला पुरुषहरू होइन। त्यस कारणले यो के हो त भन्दा हामीले अस्तित्वको गहनतामा समाहित वर्तमानको विस्तार गर्नुपर्नेमा हामी चाहिँ के छ, बाहिर भौतिकतामा हिँडेको कारणबाट हामीले अगाडि चालेको पाइलालाई पनि बिचमै टुङ्ग्याइदिएर चाहिँ हामी चाहिँ त्यो लक्ष्यमा पुग्न सक्दैनौँ जबसम्म हामी चेतनामा आउँदैनौँ। त्यस कारणले वर्तमानमा होसमा बसेर चालेको एउटा पाइला पनि लक्ष्यसम्म पुग्ने चाहिँ सामर्थ्य राख्छ। त्यस कारणले वर्तमानमा आएर पाइला चालौँ भन्ने यहाँ चाहिँ मैले बुझेँ। चाहे हामी यस संसारमा सफल हौँ या असफल, के यसबाट कुनै फरक पर्छ? आफूभित्रको उद्देश्य थाहा नपाउँदासम्म यसले फरक पार्छ। उद्देश्य थाहा भएपछि बाह्य उद्देश्य एउटा खेल जस्तो मात्रै रहन्छ। त्यही कुरा यहाँ खोल्नुभयो। अब जसलाई तपाईँ सामान्य रूपले खेलिरहन सक्नुहुन्छ, त्यसबेला तपाईँलाई खेलमा आनन्द आउँछ। अर्को अवस्था पनि सम्भव छ। तपाईँ आफ्नो बाह्य उद्देश्यमा पुरै असफल बन्न सक्नुहुन्छ, त्यही समयमा आफूभित्रको उद्देश्यमा भने पूर्णतः सफल बन्नुहुन्छ। यसको विपरीत पनि हुन सक्छ, जुन निकै सामान्य कुरा पनि हो, बाहिरबाट धनी र भित्रबाट गरिब। हिजो मैले भनेको कथासँग पनि यो रिलेटेड छ। क्राइस्टले भन्नुभएको छ, यस्तो परिस्थितिमा संसार प्राप्त गर्न सकिन्छ तर आफ्नो परम सत्ता गुम्न जान्छ। भनेको अन्तर्निहित आत्मासँगको कनेक्सन चाहिँ गुम्छ र भूत र भविष्यले हामीलाई भौतिकमा मात्रै लठारिरहन्छ, पुनर्जीवनीको लागि एकदम तत्पर बनाउँछ।
अन्तिममा हरेक बाह्य उद्देश्यको परिणामले असफलताको डिलतर्फ नै धकेल्छ। ढिलो छिटोको कुरा मात्रै हो। जति सक्दो छिटो बाह्य उद्देश्यले आफूलाई स्थायी तुल्याउन सक्दैन र अन्तहीन पूर्णता दिन सक्दैन भनेर बोध गर्नु आवश्यक छ। यस्तो बोध जति चाँडो महसुस गर्नुहुनेछ त्यति नै राम्रो हुन्छ। आफ्नो बाह्य उद्देश्यको अति सीमितता देखेपछि त्यसबाट खुसी मिल्नुपर्छ भन्ने अवास्तविक अपेक्षालाई तपाईँले छाड्नुहुनेछ अनि तपाईँले बाह्य उद्देश्यलाई भित्री उद्देश्यको अधीनमा राख्नुहुनेछ उहाँले भन्नुभयो। बाह्य उद्देश्यले कहिले लक्ष्यमा पुग्दैन। मैले खोजेको जुन कामको लागि म यो शरीरमा आएँ त्यो तृप्ति मलाई छैन भन्ने भएपछि अब अवश्य पनि तपाईँ बाहिरी उद्देश्यमा जानुहुने छैन र आफ्नो भित्रको अधीनमा बस्नुहुन्छ भनेर उहाँले इन्ड गर्नुभयो होइन। यसमा एउटा कथा छ लास्टमा, मैले सत्य घटनामा आधारित, किनभने कति तृप्ति, कतिले केले मान्छेलाई तृप्ति हुन्छ भन्ने कुराको एउटा प्रत्यक्ष अस्ट्रेलियाको डक्टरसँगको रिलेसन छ। म हाम्रो सत्सङ्गमा भन्न पनि सक्छु, अहिले चाहिँ भनिनँ। वर्तमानमा अतीत कहिले जीवित रहँदैन। तपाईँले भन्नुभएको थियो अनावश्यक रूपमा अतीतका बारेमा विचार र कुराकानी गर्नु वर्तमानलाई बेवास्ता गर्नु हो। एउटा अतीत छ जसलाई हामी याद गर्छौँ, सम्भवतः त्यसलाई आफ्नो चिनारी सम्झन्छौँ। के त्यसभन्दा बाहेक पनि एउटा अर्को अतीत हामीसित अझै गहिराईमा बसिरहेको त छैन? म एउटा अचेतन अतीतको कुरा गरिरहेको छु जुन प्रारम्भिक बाल्यकालको अनुभव सम्भवतः पूर्वजन्मका अनुभवहरू हुन्। यी अनुभवले हाम्रो जीवनको स्थिति निर्धारित गर्दछ। त्यसपछि बल्ल भौगोलिक दृष्टिकोणबाट हामी जहाँ रहन्छौँ र हाम्रो जीवनको जुन ऐतिहासिक समयावधि रहेको छ तीबाट हाम्रो सांस्कृतिक रीतिरिवाज निर्धारित हुन्छ। यी सबै चिजले संसारलाई हेर्ने हाम्रो दृष्टिकोण, प्रतिक्रिया, सोच विचार, सम्बन्ध र जीवन बाँच्ने तरिकालाई निर्धारण गर्दछ। हामी यी सबैप्रति सचेत कसरी हुन सक्छौँ प्रश्न छ। या फेरि प्रश्न गर्नुहुन्छ, या तिनबाट कसरी छुटकारा पाउन सक्छौँ? त्यसका लागि कति समय लाग्नेछ? यदि यीबाट छुटकारा पायौँ भने शेष के रहन्छ? भ्रम मेटिसकेपछि शेष के रहन्छ? अचेतन अतीत विभिन्न रूपमा प्रकट हुन्छ। वर्तमानमा अतीतको कुनै विचार, संवेग, इच्छा, प्रतिक्रिया, कुनै बाह्य घटना आदि। अचेतन अतीत बाहेक तपाईलाई अन्य अतीतका बारेमा खोजी आवश्यक छैन। हैन, अतीत भनेकै अचेतन हो हैन, त्यो भन्न खोज्नु हो। वर्तमान क्षणमा रहँदा यसको चुनौतीका कारण अतीत आफै बाहिर प्रकट हुन्छ। त्यसबेला आफ्नो अस्तित्वमा बसिरहेको तपाईले जान्न आवश्यक अतीत आफै बाहिर निस्कनेछ। यदि गहिरोसँग अतीतको छानबिन गर्न थाल्नुभयो भने भुइँ नभएको खाल्डो जस्तो पाउनुहुनेछ। अतीत सधैँ गहिरो अवस्थामा विद्यमान रहन्छ। तपाईलाई लाग्न सक्छ त्यसबेला अतीतलाई बुझ्न र त्यसबाट मुक्त हुन अझै समय चाहिन्छ। अर्को शब्दमा तपाईँ भविष्यले अतीतबाट मुक्त गरिदिनेछ भनेर सोच्न सक्नुहुन्छ। तपाईको यस्तो सोचाइ एउटा छल हो, भ्रम हो। यहाँ उहाँले के भन्नुभएको छ भने संस्कृति, रीतिरिवाज आदि हाम्रो कल्चर, परम्परासँगलाई पनि उठाउनु भयो। यो किन त भन्दा वर्तमानमा बस्न हो। आफ्नो आफ्नो क्षमता अनुसार हाम्रो भौतिक स्थिति, भौतिक सामर्थ्य हैन, आफ्नो आय व्ययको हिसाबले हामीले चाड पर्व रीतिरिवाज मान्नु भनेको के हो भने वर्तमान क्षणमा आउने एउटा अभ्यास हो। अब यस्तो बेलामा पनि हामीले वर्तमानलाई बिर्सिएर अतीतमा जान थाल्यौँ भनेदेखि यो चाहिँ हाम्रै लागि दुर्भाग्य हो। र उहाँले बचपनको कुरा यस्तो चाहिँ धेरै घटना भएको छ, किनभने मेरै पनि एकजना रिलेसनमा, अलिक टाढाको रिलेसनमा 5 वर्ष 6 वर्षको उमेरसम्म उहाँको छोराले जहिले पनि म मेरो घर फलाना ठाउँमा हो, मेरो नाम यो हो, मेरो श्रीमतीको नाम यो हो भनेर जहिले पनि भन्ने, जो मान्छे आए पनि तेरो को रे के रे सोध्या सोधै गर्ने होइन, यसले त धेरै भन्छ, एउटै कुरा भन्छ, फेरि फरक पनि छैन भनेर तराईवासी हुनुहुँदो रहेछ पहिला। बुढी श्रीमती घरबार खोलामा के गर्दा, माछा मार्दा के गर्दा मरेको बुढो मान्छे अब यहाँ कसैको बाहुन कुलमै बच्चा भएर जन्मियो र उहाँहरूले त्यो कुरा बच्चालाई बिर्साउनको लागि त्यो कुरा सोध्न स्टप गरेर अहिले त्यो बच्चा त अब ठुलो भएर जवान भएर विदेशतिरै हुनुहुन्छ। ऊ चाहिँ विदेश गए नि हुन्थ्यो भनेर उनीहरू छिटै नै बाहिरै जाने प्रेरणा दिएर पठाए। यो चाहिँ प्रायः धेरैलाई हुँदो रहेछ, बचपनको स्मरण, पुनर्जन्मको त्यो कुरालाई यहाँ उहाँले खोतल्नु भएको छ। अब मैले भने, केवल वर्तमानले तपाईँलाई अतीतबाट मुक्त गर्न सक्छ। धेरै समय प्राप्त हुँदैमा तपाईँलाई समयको बन्धनबाट छुटकारा मिल्ने होइन। शक्तिशाली वर्तमानको पहुँचमा जानुहोस्, यही नै एकमात्र सूत्र हो। बुझियो? वर्तमानको शक्ति के हो? तपाईँको उपस्थितिको शक्ति विचारबाट मुक्त तपाईँको चेतना बाहेक संसारमा अरू केही छैन। त्यसैले वर्तमान क्षणको तहलाई समातेर अतीतमाथि व्यवहार गर्नुहोस्। अतीतमाथि मात्रै ध्यान दिनुको अर्थ त्यति नै शक्ति तपाईँले त्यसलाई दिनु हो जसलाई एउटा असत सत्ता निर्माण हुन जान्छ। यदि तपाईँले विगत र भविष्यमा मात्रै समात्नुभयो भने असत्यको संसार बनाउन थाल्नुभयो, जो चाहिँ तपाईँ कहिले पनि उँभो लाग्नुहुन्न है भन्ने कुरा आयो। यस कुरालाई गलत नबुझ्नुहोस्। ध्यान अत्यावश्यक छ, तर अतीतको ध्यान होइन, वर्तमानको ध्यान मात्रै आवश्यक छ। त्यसैले वर्तमानमा ध्यान केन्द्रित गर्नुहोस्। वर्तमानको आफ्नो व्यवहार, प्रतिक्रिया, विचार, संवेग, स्वभाव, भय र इच्छाहरूमा ध्यान दिनुहोस्। यी रूपहरूमै अतीत विद्यमान रहन्छ। यी सबै चिजमाथि ध्यान राख्नका लागि तपाईँले आलोचना अथवा विश्लेषण गर्न छाड्नुपर्छ। तटस्थ भएर पर्याप्त रूपमा वर्तमानमा उपस्थित हुनुपर्छ। बल्ल तपाईँ आफ्नो उपस्थितिको शक्तिद्वारा अतीतसित व्यवहार सक्षम बन्नुहुन्छ। बल्ल अतीतलाई विघटन गर्नुहुन्छ। त्यसबेला तपाईँले आफूलाई अतीतमा गइरहेको पाउनुहुने छैन, वर्तमानमै तपाईँले पाउनुहुनेछ। के यी कुराहरू बुझ्न सक्ने अतीतलाई सम्झनु सहायक हुँदैन? हामी कुनै विशिष्ट कार्य किन गर्छौँ, विशिष्ट रूपमा प्रतिक्रिया किन दिन्छौँ, अथवा आफ्नो आफ्नो सम्बन्धमा किन अचेतन रूपमा विशेष प्रकारको नाटक गर्छौँ? वर्तमानको वास्तविकताप्रति सजग बन्न थालेपछि अचानक तपाईँलाई केही विशिष्ट अन्तर्दृष्टि प्राप्त हुन सक्छ। उदाहरणका लागि तपाईँका सम्बन्धहरू किन खास ढाँचाहरू पछ्याउँछन् भनेर देख्न सक्नुहुन्छ। अतीतका घटनालाई तपाईँ अझै स्पष्टसँग देख्न सक्नुहुनेछ। ती घटनाप्रति किन अनुराग छ भनेर थाहा हुनेछ। यस्ता अन्तर्दृष्टि सामान्य हुन्छन्। तिनीहरूबाट तपाईँलाई केही सहायता पनि मिल्न सक्छ, तर सहायता मिल्नै पर्छ भन्ने चाहिँ छैन। तपाईँको चेतन उपस्थिति नै सार तत्त्व हो। त्यसैले चेतनको अतीतको विघटन गर्छ। त्यसैले भनेको वर्तमानले अतीतको विघटन गर्छ। यही नै रूपान्तरणकारी शक्ति हो। त्यसैले अतीतलाई बुझ्ने झमेलामा नपर्नुहोस्, बरु जति सक्नुहुन्छ वर्तमानमा उपस्थित रहनुहोस्। उपस्थितिमा अतीत टिक्न सक्दैन। अतीत त केवल वर्तमानको अनुपस्थितिमा मात्र जीवित रहन सक्छ। मैले सकाएँ। यहाँ प्रायः सबै बुझ्ने कुरा छ। केही के कसै गरी हामीले यहाँ बुझेका छैनौँ भने अब हामीले हाम्रो चर्चामा राख्न सक्छौँ। मैले चाहिँ इन्ड गरेँ। Thank you, thank you, thank you, thank you so much. विजयजीले मलाई
Thank you, thank you so much, ma'am, for this beautiful अध्याय, स्वाध्याय, च्याप्टर नम्बर 4 हजुरले पुरै राम्रोसँग गराइदिनु भयो। धेरै धेरै धन्यवाद म्याम। ग्रेटिट्युड।
म यो च्याप्टर 4को एउटा सानो रिभिजन गरिदिन्छु ल।
हुन्छ।
यो च्याप्टर 4मा चाहिँ अब हाम्रो के अरे प्रमिला म्यामले जम्मै कुरा पढाइ नै सक्नु भएको छ होइन, त्यही पनि त्यो हाम्रो ठ्याक्कै ठ्याक्कै ग्याप हुँदै ग्याप हुँदै भएकोले यो च्याप्टर 4मा चाहिँ स्पेसली हाम्रो हाम्रो मन चाहिँ के के रणनीतिहरू अपनाउँछ वर्तमान क्षणबाट भाग्नलाई भन्ने कुरामा चाहिँ फोकस गरेको छ। यो परिणामले भनिसक्नुभयो, जताबाट जे घुमाए पनि कुरा जतिसुकै गरे पनि खालि प्रेजेन्ट मुभमेन्टमै लिएर आउँछ राइटरले, होइन? त्यो हामीलाई बारम्बार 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 रिकल गराएको होला कि, किनकि हामीले यत्रो वर्ष सुन्दा त हामी आएको छैनौँ भने कसै किताब पढ्दा त्यो रिकल गराएको त्यो मन्त्र जस्तो गराएको होला जस्तो लाग्छ मलाई, I don't know के हो है। यसको चाहिँ तपाईँको मन वर्तमान क्षणमा बस्न चाहँदैन, मनको नेचरै तपाईँको वर्तमानमा कहिले पनि बस्दो रहेछ। यो कुरा त हामीले एक्सेप्ट गर्नुपर्ने रहेछ क्या, यो कहिले पनि बस्दैन, यो विगत कि भविष्यमा भागिरहन्छ। हामीले उ गर्दै यो देख्दै आएको डेली एक्टिभिटीकै कुरा पऱ्यो। यो मनोवैज्ञानिक समय, साइकोलोजिकल टाइम मनको सिर्जना हो। मनले चाहिँ साइकोलोजिकल टाइम आफै क्रिएट गरेर चाहिँ भाग्दो रहेछ कि, जसले वर्तमानबाट टाढा राख्छ। साइकोलोजिकल टाइमले नै हामीलाई प्रेजेन्ट मोमेन्टबाट भाग्नलाई सहयोग गर्दो रहेछ। गुनासो गर्नु भनेको वर्तमानको विरोध गर्नु हो। गुनासो गर्नु भनेको वर्तमानको विरोध गर्नु हो। यो कति सूक्ष्म छ, तर मैले डेली डेली गरिराखेको हुन्छु, यो म सधैँ भागिराखेको हुन्छु है। क्रोध, चिन्ता, निराश र असन्तुष्टि वर्तमानलाई स्वीकार गरेको सङ्केत हुन्। क्रोध, चिन्ता, निराश र असन्तुष्टि वर्तमानलाई अस्वीकार गरेको सङ्केत है। यो मैले एकदम गर्छु यो है, मैले चाहिँ गर्छु होइन। मलाई यो मैले थाहा पाएर गरेको होइन, वर्तमानबाट म कसरी भाग्दो रहेछु कि मलाई थाहै छैन है।
प्याटर्न, पुरानो प्याटर्न, ती गोरेटाहरू, न्युरोप्लास्टिसिटी।
आफ्नो विरोधलाई रेसिस्टेन्स केवल साक्षी भएर हेर्नुहोस्। आफ्नो विरोध तपाईँले भनिराख्नु भएको छ, मैले भित्रभित्रै विरोध गरिराखेको हुन्छु, म बोलिराखेको हुन्छु भित्र, हेर्दाखेरि अनुहार एउटा छ तर म भित्र बोलिराखेको हुन्छु है। त्यसलाई यसको शक्ति घटाउँछ, शक्ति घटाउँछ। मैले हेरेपछि त्यो शक्ति घट्दो रहेछ, मैले हेरिनँ भने त म भागिहालेँ, हेरेँ भने चाहिँ त्यसको शक्ति घट्ने रहेछ। कुनै पनि कार्य गर्नु अघि वर्तमानलाई स्वीकार गर्नुहोस्। कुनै पनि कार्य गर्नु अगाडि वर्तमानलाई स्वीकार गर्नुहोस्। त्यसपछि गरेको निर्णय स्पष्ट र प्रभावकारी हुन्छ। स्वीकार गर्नु भनेको हार मान्नु होइन, एक्सेप्ट गर्नु भनेको हार मान्नु होइन। यो केवल वास्तविकतालाई स्वीकार गरेर सही कदम चाल्नु हो। एक्सेप्ट गर्नु भनेको हार मान्नु होइन। मैले चाहिँ यो एक्सेप्ट गर्नु भनेकै तपाईँले बोल्दै हुन्छ मैले हारे जस्तो लाग्दो रहेछ कि है, यो मैले गरेको कुराहरू हो। स्वीकार गर्नु भनेको यो सिधिसक्यो। तनाव, स्ट्रेस भविष्यमा बाँच्ने बानीबाट उत्पन्न हुन्छ। स्ट्रेस भविष्यमा बाँच्ने बानीबाट उत्पन्न हुन्छ। मेरो प्याटर्न रहेछ, म के अरे भविष्यमा बाँच्ने, अनि मैले स्ट्रेस भयो भन्दो रहेछु है। एङ्जाइटी भविष्यको कल्पनाबाट जन्मिन्छ। यो मलाई पनि थाहा थिएन, एङ्जाइटी भविष्यको कल्पनाबाट जन्मिन्छ है। मलाई एङ्जाइटी चाहिँ के हुँदो रहेछ, म भविष्यको कल्पना गर्नु धेरै गर्न थाल्यो भने चाहिँ मलाई एङ्जाइटी हुँदो रहेछ। यो मेरो लागि नयाँ कुरा हो। मनले धेरै समस्या आफै सिर्जना गर्छ। मनले धेरै समस्या आफै सिर्जना गर्छ। वास्तविक समस्या भन्दा मानसिक कथा धेरै हुन्छ। वास्तविक समस्या भन्दा मानसिक कथा धेरै हुन्छ। किनकि म त्यो पोइन्टलाई पक्रेर म घुमेको घुमै गर्छु कि त्यो पोइन्टमै घुम्छु। कथालाई होइन, वास्तविक अवस्थालाई हेर्नुहोस्। यो अलिकति गाह्रो कुरा हो। कथालाई होइन, वास्तविक अवस्थालाई हेर्नु। किनकि मैले त्यो कथामा पनि अर्को वास्तविक अवस्थालाई मैले कथा जोडिदिन्छु कि मैले अरू मैले जानेका त्यो मेरो एक्सपिरियन्सका कुराहरू जोडिदिन्छु, अनि फेरि म भाग्दो रहेछु है। आफैलाई सोध्नुहोस्, म कहिले यही क्षणमा मेरो समय के हो? धेरैजसो अवस्थामा उत्तर हुन्छ कुनै छैन। आफैलाई सोध्नुहोस्, अहिले यही क्षणमा मेरो समय समस्या रहेछ है, मैले अलिक पढ्न मिटेर, मेरो समस्या के हो? यो प्रेजेन्ट मुमेन्टमा मेरो समस्या के हो? धेरैजसो अवस्थामा उत्तर हुन्छ कुनै छैन, समस्या हुँदैन अरे क्या प्रेजेन्ट मुमेन्टमा है।
वर्तमान क्षण अहिले कहिले शत्रु हुँदैन। प्रेजेन्ट मुमेन्ट कहिले पनि एनिमी हुँदैन, शत्रु हुँदैन। हाम्रो विरोध नै दुःखको कारण हो। मेरो विरोध नै मेरो दुःखको कारण हो। जीवन सधैँ अहिले प्रेजेन्टमा मात्र घटिरहेको हुन्छ। जीवन सधैँ प्रेजेन्टमा मात्रै घटिरहेको हुन्छ। यो एकार्ट टोलीको किताब पढेपछि मात्रै थाहा पाएको मैले चाहिँ। पछि गर्छु, समय आएपछि भन्ने सोच पनि वर्तमानबाट भाग्ने एउटा तरिका हो। यो मलाई पनि थाहा थिएन। मैले धेरैचोटि म पछि गर्छु, म भोलि गर्छु भन्थेँ।
Yeah, it's true.
म नजानी नजानी कति सानो सानो कुराबाट वर्तमानबाट भाग्दो रहेछु क्या, कति सानो कुराबाट के। म वर्तमान वर्तमान त भन्छु, वर्तमानमा बस्छु भन्छु, तर म कति त्यो दिमागले मलाई त्यो सिकाइराखेको हुन्छ क्या भाग्नलाई, के भाग्ने तरिका चाहिँ सिकाइदिइराखेको हुँदो रहेछ है। दैनिक कामलाई पूर्ण सचेतका साथ गर्नुहोस्। पूर्ण उपस्थितिले मानसिक द्वन्द्वलाई समाप्त पार्छ। कहिलेकाहीँ पार्छ, तर पूर्ण स्थितिमा बस्न अलिकति गाह्रै छ है, यो भर्खर प्र्याक्टिस हुन्छ। हरेक क्षणमा दुई विकल्प हुन्छ। यो कस्तो इम्पोर्टेन्ट कुरा छ। हरेक क्षणमा दुई विकल्प हुन्छ कि विरोध गर्नु, प्रतिरोध गर्नु या स्वीकार गर्नु। र मलाई विरोध गर्न मजा लाग्छ, स्वीकार गर्दाखेरि मैले हारेको मान्छु है। यो कति एकदम ऊ छ के, यो हामीले डेली भोग्दै आएको कुरा हो है। विरोध गर्दा मलाई मजा आउँछ कि, I enjoy होइन, किनकि म ठुलो हुन्छु कि, मेरो इगो बढ्छ कि होइन। स्वीकार गर्ने बित्तिकै त्यो इगो मर्छ अनि मलाई अलिकति कमजोर फिल हुन्छ है। र मैले गर्ने नै यही हो। भित्री समर्पण, इनर सरेन्डरले शक्तिको ढोका खोल्छ। यो एकदम गहिरो कुरा छ है मेरो लागि होइन। इनर समर्पणले सरेन्डर गर्ने बित्तिकै मैले हारेको फिल गर्छु रियालिटीमा, तर सरेन्डर गर्नु चाहिँ पावरफुल हो। त्यो चाहिँ सबैभन्दा पावरफुल हुनु। जस्तो मलाई कसैले गाली गर्यो भने मैले जवाब फर्काउँछु कि, तर मैले जवाब फर्काइनँ भने चाहिँ म सबैभन्दा पावरफुल हुँदो रहेछु कि। त्यो एक्स्ट्रा पावर भेट्छु कि मैले भित्रबाट होइन। त्यो चाहिँ प्र्याक्टिकल गरेपछि मात्रै थाहा हुँदो रहेछ यो कुरा चाहिँ, यो पढेर थाहा हुँदैन, प्र्याक्टिकल गरेपछि थाहा हुन्छ होइन। र यो गर्नलाई एकदम गाह्रो छ, किनकि म तत्कालै मर्छु कि, त्यो इगो मेरो तत्कालै मर्छ र म त्यसलाई मर्नै दिन्न कि, मर्नै दिन्न है। वर्तमान क्षण नै वास्तविक स्वतन्त्रताको प्रवेशद्वार हो। यही क्षणमा पूर्ण रूपमा उपस्थित हुँदा जीवनको गहिरो आनन्द र शान्तिको अनुभूत हुन्छ। यो कहिलेकाहीँ ग्लिम्स आउँछ यसको होइन, तर सधैँ यसमा बस्न चाहिँ म जस्तो प्याटर्न भएको मान्छेलाई अलिक गाह्रो छ, सधैँ चाहिँ सकिँदैन, किनकि त्यो पुरानो प्याटर्न यति भारी छ, यति जानेको छ है, त्यसले स्वाटै तानेर उता लगिहाल्छ कि।
अब सकिँदैन भन्नेलाई चाहिँ निकालेर फाल्नु पर्यो पहिला।
होइन, यस्तो मैले भन्नु खोजेको त्यो नथाहा पाइकन कतिखेर छिर्छ कि त्यो पलाक पुलुक गरेर त्यसले मलाई पलाक पुलुक पारेर उता लान्छ, तर इफिकेसी चाहिँ कम भएको छ।
सक्छु भन्नु पर्यो।
इफिकेसी भन्दा पहिलो घन्टोसम्म त्यहाँ बस्थ्यो भने अहिले 5 मिनट, 10 मिनट, 2 मिनटमा ए यो गलत है, यो यसले मलाई लग्यो है भनेर चेलिएर आउँछ कि। यो भनेको तपाईँको अहिले नि यो पढ्ने बित्तिकै हुँदो रहेछ कि, प्र्याक्टिस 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 गरेपछि
ल्याउँदा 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 अनि अभ्यास हुन्छ नि। अब ल्याउँछ, म चाहिँ सक्दिनँ, हामी सबै त्यही हो, सकिन्छ भन्न लाग्नु पर्यो। अहिले कपाल फुलाउने
यहाँ मैले अरूलाई भन्न मिल्दैन कि, अनि मैले मलाई भनेपछि अनि आफै मिल्छ कि कुरो। त्यो यो आजको सार थियो होइन। अनि आज हाम्रो बोर्ड मिटिङ पनि छ, 9 बजे भनेको थियो। अब त्यो टाइम नसकिने भएकोले गर्दाखेरि यो 9:15मा सेम जुम लिङ्कमा जोडिनु होला। अब हामी धन्यवादको थोरै सुनेर हामी उता बोर्ड मिटिङ जान्छ। हाम्रो कृष्णजीले ह्यान्ड रेज गर्नुभएको छ।
ह्यान्ड रेज छ एउटा सरको, लु न हेरिदिउँ न।
कृष्णजीले भन्नुहोस् त।
सरको।
नमस्ते सबैजनालाई। त्यही त thank you भन्न चाहन्थेँ है। आजको त्यो म्युजिक पनि एकदम, म अलिकति लेट जोडेँ अनि डक्टर कहाँ गएर आएको थिएँ, अनि म्युजिकमा त्यो कनेक्ट भइरहेको थिएँ कि, मतलब ध्यान लागिरहेको थियो। अनि त्यसपछि म्यामको अनि विजय सरको सबैको के अनुभूति अहिले के आइरहेको थियो भने त्यो स्पष्ट व्यक्तिले नै स्पष्ट कुरा गर्न सक्छ भन्ने कुरा के, त्यो भित्री क्लियर भएको व्यक्तिले नै क्लियर कुरा गर्न सक्छ भन्ने त्यो अनुभूति देखिरहेको थिएँ है। So wonderful. अनि त्यही त, कति जानेको छु कति के मैले इच एन्ड एभ्री थिङको आइडिया सँगालेर राखेको छु। कुन टाइम आएर कतिखेर त्यो अवेर रहिन भने, हिजो म्यामले चौकीदारको कुरा गर्नुभएको थियो कि चौकीदारी गरिनँ भने चोर घुसिहाल्छ क्या, अनि त्यहाँ भत्ताभुङ्ग पारिदिइहाल्छ। ध्यानको अर्थ के, ध्यानको value of meditation, value of awareness है, यी कुराहरू अनुभूति भइरहेछन्। अनि सो ग्रेटफुल। अनि अर्को कुरा, मलाई त हजुर लभमा परेकै म त त्यो 2 दिन भयो जोडिएको है। त्यो फर्स्ट अनुभूति नै त्यो कि त्यो टिनेजमा हुन्थे, कोही कोही केटीहरूलाई देख्दाखेरि पहिलो नजरमै प्यार भयो जस्तो कि पहिलो नजरमै हजुरहरूसँग प्रेम भयो कि मलाई। अनि सो एक्साइटेड। अनि मैले खोजेको यस्तो हो कि होइन, त्यो ध्यान प्लस आत्मबोधका कुराहरू, अनि मैले के मिस्टेकहरू डेली लिभिङमा दोहोऱ्याइरहन्छु, अनि कारण मफै हो, मेरै विचारधारा हो, मेरै मान्यताहरू हो, होइन? Nobody else can hurt me or make me feel happy के। It's my own judgment, it's my own beliefs, it's my own दृष्टिकोण के, perception, the way I see, मैले जसरी देख्छु चिजहरूलाई, त्यसका कारण मैले खतरा भयो भन्छु, मैले बर्बाद भयो भन्छु है। यी कुराहरू अनुभूति भइरहन्छ आजभोलि है। अनि मेरो साथी, मेरो मित्र विजयजीप्रति एकदम आभार, कृतज्ञता प्रकट गर्न चाहन्छु। उहाँले नै विभिन्न हात डोर्याएर अगाडि बढाइरहनु भएको छ, यहाँ पनि ल्याउनु भयो, अनि प्रेम भयो हजुरहरूसँग। Thanks so much.
Thank you, sir. Thank you, thank you.
Thank you Krishnaji, जोडिँदै गर्नु होला।